नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। लामो समयदेखि मतभेद रहँदै आएको राजनैतिक प्रतिवेदनमा अन्ततः सहमति जुटेको छ। अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जवज राजनीतिक प्रतिवेदनमा नराख्ने निर्णयमा पुगे पनि अन्य महत्त्वपूर्ण विषयहरूमा एकमत बनाउन नसक्दा नेकपाको राजनीतिक प्रतिवेदन संकटमा पर्दै आएको थियो। राजनीतिक प्रतिवेदन सहमतिका साथ प्रकाशन गर्ने प्रयास स्वरूप पटक पटक अध्यक्षद्वयबीच भएको छलफलले बल्ल प्रतिवेदन प्रकाशनमा लैजाने विषयको टुङ्गो लागेको छ। योसँगै नेकपाको सिद्धान्त र राजनीतिक कार्यदिशाले पनि एकरूपतामा पाएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षद्वयबीच राजनीतिक प्रतिवेदनमा सहमति जुट्यो, आजदेखि प्रकाशनमा लैजाने तयारी। चितवन राष्ट्रिय निकुञ्जमा गैडा मृत फेला, यो आर्थिक वर्षमा मात्रै 41 गैडा मरे। एसिसी U19 eastern reason क्रिकेटको सेमिफाइनलमा नेपाल र मलेसिया बीच खेल जारी, टस जितेर फिल्डिङ गर्दै नेपाल। पेरुलाई पराजित गर्दै ब्राजिलले कोपा अमेरिका कपको उपाधि जित्यो, पेरु 3-0 ले पराजित। र ग्रिसमा भएको संसदीय चुनावमा विपक्षी दल विजयी, प्रधानमन्त्री अलेक्सिस प्रिसद्वारा हार स्वीकार।